आज यति तितिक्षु ब्राह्मणलाई लाग्यो मलाई दुःख दिनेवाला कि को होला? यिनले विचार गरेछन्, नायं जनो मे दुःख हे सुख दुःख हेतु न देवतात्मा न कर्म काला मनः परम कारणमामनन्ति संसार चक्रम परिवर्तयेत यतः। यो मानवलाई दुःख दिने तत्त्व के हो? यी ब्राह्मणले आफै विचार गर्दै भन्नुहुन्छ, वास्तवमा दुःख दिने तत्त्व यदि छिमेकीले तपाईलाई दुःख दिएको भनेर मान्नुहुन्छ भने, अर्को शरीरले यो शरीरलाई दुःख दिएको भनेर मान्छौँ भने, कहिलेकाहीँ हामीले नुहाउने बेलामा नि राधे राधे टाढाबाट आज कथा सुन्न आउने भक्तले छिट्टै उठेर छिट्टै नुहाउनु भयो होला, साबुन लगाएर नुहाउनु पर्यो आज चाहिँ भनेर हत्तरपत्त हातमा साबुन लगाएर मुख धुन थाल्नु भएको, हत्तपत्त एउटा अम्लो नाकभित्र पसेछ। कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुँदैन? नङ निकै लामो पालेको थियो, नाकमा त चोटै लाग्यो होला। कसले त्यसो गरिदिएको तपाईँलाई? कसले? अर्काले हो? होइन, आफैबाट भयो। अब त्यो दुःख पाउनेवाला नाक पनि आफ्नै, घोच्नेवाला हात पनि आफ्नै, दण्ड कसलाई दिनुहुन्छ? कसलाई दिनुहुन्छ? कसलाई दिनु दण्ड? कहिलेकाहीँ त्यस्तो हुन्छ नि, खुट्टा पनि मेरै हो, हात पनि मेरै हो। कहिलेकाहीँ त्यस्तो हुन्छ। कुनै चिज आँखाले देख्यो अरे, देखेपछि मनमा लोभ जागृत भयो, त्यसको महिमा कति महँगो भन्ने कुरा कानले सुन्यो अरे। जसले असलीमा देख्छ उसले चोर्दैन, चोर्नेवाला हात हो, हातले भोग्दैन। राधे राधे। दुःख पाउने अर्कै, भरे दुःख पाउँछ अर्काले। त्यसले गर्दाखेरि त्यतिखेर कोसँग रिसाउने? यदि दुःखको हेतु देवतालाई मान्नुहुन्छ भने देवताले यो जीवात आत्मालाई कसैले दुःख दिन सक्दैन। यदि सुख दुःखको हेतु हामीले ग्रह आदिलाई मान्छौँ भने, ग्रहलाई मान्छौँ भने यहाँ के भन्नु? ग्रह निमित्तम सुख हेतु यस्येत् किमात्मनो जस्य जनस्य ते वै ग्रह ग्रहस्यैव वदन्ति पीडां क्रुद्धेत कस्मै पुरुषस्ततोऽन्यः। एउटा ग्रहले अर्को ग्रहमाथि प्रभाव बनाउँछ। अब जस्तो शनि ग्रहले, राधे राधे, सूर्य र शनि मिल्दैनन्। ग्रह कोही शत्रु हुन्छन्, कोही मित्र हुन्छन्, कोही सम हुन्छन्। अनि उनीहरूले एक आपसमा जुन चाहिँ आफ्नो प्रभाव बनाउँदै गर्दा त्यो राशिको त्यो नक्षत्रको व्यक्तिलाई केही प्रभाव चाहिँ पर्छ। तर ग्रहको आफ्नै गति छ, आफ्नै बाटो छ। त्यसले गर्दा पूर्ण रूपले ग्रहले नै दुःख दिएको भन्न पनि सकिँदैन। कर्मलाई यदि दुःख सुख दुःख हेतु मान्ने हो भने कर्म त जड हो, हामी चैतन्य हौँ। जड कुराले चेतनलाई के को दुःख दिन्छ? ऊ त न कोही बोल्छ न हिँड्न सक्छ। त्यसै समयलाई दोष्छौँ हामी। अन्तमा गएर यी तितिक्षु ब्राह्मणले निछोड निकाले, यो हाम्रो मन नै त्यस्तो रहेछ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मनले हामी दुखी भएको अनुभव गर्छौँ, हामी दुखी नै हुन्छौँ। मनद्वारा सुखीको सुखको अनुभूति लिन्छौँ भने हामी सुखै हुन्छौँ। त्यसले गर्दा पीडा त अलिकति हुन्छ शरीरलाई, अनुभव गर्नेवाला जो तत्त्व छ त्यो आत्मा, त्यो अजन्मा, ऊ अविनाशी छ। तर कहिलेकाहीँ के हुन्छ भने हामीले भोजन पकाउँदाखेरि सबैभन्दा पहिले के गर्छौँ? चुल्हा बनाउँछौँ। चुल्हामा के गर्छौँ? भाँडा राख्छौँ। भाँडामा के गर्छौँ? पानी हाल्छौँ। त्यो पानीमा के गर्छौँ? चामल लगाउँछौँ अनि आगो बाल्छौँ। अब त्यो चुल्हाको सम्बन्ध भयो भाँडासँग, अग्निको सम्बन्ध भयो त्यो बर्तनसँग, अनि बर्तनको सम्बन्ध भयो पानीसँग, पानीको सम्बन्ध भयो चामलसँग, चामल जसको कारणले गर्दा पाक्दछ। यस्तै यी हाम्रा शरीरका इन्द्रिय आदिले गरेको कर्मको फल पनि त आत्मालाई प्राप्त हुनुपर्ने हो, जीवात्मालाई प्राप्त हुनुपर्ने हो।
जसको विशेष चाहिँ अनुभूति कसलाई हुन्छ भनेर भन्दा मनलाई, बुद्धिलाई। राधे राधे। त्यही भएर मन साह्रै छिटो दुखी हुन्छ, साह्रै छिटो खुसी पनि हुन्छ। तर मन के माने न चालिए, तर मनले जे अराउँछ त्यही त्यही गर्न थाल्यो भने मन कहिल्यै अगाउँदैन, कहिल्यै अगाउँदैन। शरीर बुढो भइसक्यो, 90 वर्षको भइसक्यो, तर पनि मन चाहिँ बुढो हुँदैन भन्छन् नि। सकेसम्म मनलाई स्थिर बनाउने, निग्रहमा राख्ने, धेरै भड्किन नदिने। सन्यास धर्मको बारेमा एकादश स्कन्धमा व्याख्या, यो साधु सन्तको महिमा व्याख्या गर्नुभयो। बोली भागवत भगवानको। एकादश स्कन्धका यी दिव्य ज्ञान उद्धवजीलाई दिँदै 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 अब अन्तिम चरणमा आएर भगवान श्रीकृष्णले भन्नुभयो, मेरो समय हुन लागेको छ, अब म यदुकुललाई संहार गरेर आफू साथमा लिएर जान्छु भनेर चाहिँ भगवानले उद्धवजीलाई भन्नुभयो, हे उद्धवजी, यो मैले दिएको ज्ञानलाई तपाईँले सधैँभरि आफ्नो साथमा राख्नु र तपाईँ अब जानुहोस् बद्रीनारायण तीर्थमा गएर कलिकाल पर्यन्त निवास गर्नुहोस्। भगवानले आशीर्वाद दिनुभयो उद्धवजीलाई। उद्धवजी यहाँबाट भगवानसँग बिदा मागेर अब बद्रीनारायण बद्री विशाला तीर्थतिर जानुहुन्छ। अब गच्छो धव मया दिष्टो बदर्याख्यं ममाश्रयः तत्र मत्पादतीर्थे दे स्नानोपस्पर्शनै शुचै। गच्छोद्धवः, हे उद्धवजी, अब तपाईँ बद्रीनारायण तीर्थमा जानुहोस्। जहिले पनि मेरो स्मरण गर्नु, जगतको हितको कामना गर्नु। भगवानले आशीर्वाद दिनुभयो। उद्धवजी बद्रीनारायण तीर्थतिर जानुहुन्छ। यतापट्टि भगवानको इच्छाले भगवानले के भन्नुभयो भन्दा सूर्यग्रहणको समय रहेछ। सूर्यग्रहण भइसके पछाडि सम्पूर्ण यदुवंशीलाई भगवानले कुरुक्षेत्रमा लिएर जानुभयो। हेर्नु है, दानको महिमा हुन्छ। चन्द्रग्रहण लागो, सूर्यग्रहण लागो, व्यतिपात आदि गरेका योग छन्। सङ्क्रान्तिको समय छ, वैशाख सङ्क्रान्ति आउँदैछ अगाडि। अनि कतै तीर्थव्रत गरेर फर्केर आइसकेर गरेको दान भयो। दुईटा पक्ष मिल्ने तिथिमा गरेको दान भनेको पूर्णा तिथि पूर्णिमा, अनि अर्को तिथि भनेको अमावस्या औँसीमा पितृ आदिको नाममा दान गर्नु, पुण्य गर्नु। यस्ता यस्ता अक्षय तृतीया आउँदैछ वैशाख शुक्ल तृतीयामा। अक्षय तृतीयको दिन गरेको हरेक कर्म अक्षय हुन्छ, कहिल्यै क्षय हुँदैन, विनाश हुँदैन भनेको। त्यही भएर सातो भए पनि बाँडौँ न, जल भए पनि बाँडौँ न भनेर सर्बत बाँडेको हामीले देख्छौँ नि। त्यस दिन तपाईँले एक गिलास पानी बाँडेको पनि अमृत बन्छ भनेको छ। अक्षय तृतीया भयो, रामनवमी भयो, जन्माष्टमी भयो, शिवरात्रि भयो, यस्ता यस्ता पर्व आदिमा गरेका जुन चाहिँ पुण्यका दानका कर्महरू धेरै पुण्यदायी हुन्छन्। सूर्यग्रहणको समय छ, सबै यदुकुललाई भगवानले कुरुक्षेत्रमा लिएर जानुभयो र आज सूर्यग्रहण पश्चात दान पुण्य यज्ञ आदि गराउनु भयो आफ्नै हातबाट। अन्तमा भगवानकै स्वइच्छाले सम्पूर्ण यदुवंशीलाई समेट्न चाहनुहुन्छ। सम्पूर्ण यदुवंशीले एक आपसमा, अब यहाँ कथा आउँछ, मदिरा पान गरे अरे, राधे राधे। यो भगवानकै इच्छाले हुँदैछ। एउटा निमित्त चाहियो, कारण चाहियो। एक आपसमा झगडा भयो, हात हतियार प्रयोग गरे, सबै सकियो। अन्तमा त्यो समुद्रबाट जुन चाहिँ उम्रेको एरका नाम गरेको घाँसमा लागेको त्यो झार, लोहाको जो चूर्ण थियो त्यो चूर्णले युक्त भएको झारलाई, त्यो घाँसलाई प्रयोग गरेर एकले अर्कालाई हिर्काउँदै चतुपञ्च अवशेषित चार पाँचजना मात्रै रहे, अरू सबैलाई भगवानले स्वधाम पठाउनु भयो। यो निमित्त मात्र भयो। अब भगवान पनि स्वधाम जानको लागि तत्पर हुनुहुन्छ। आकाशमा सम्पूर्ण देवी देवताहरू भगवानको वन्दना गर्दैछन्, हे कृष्ण अब तपाईँ आउनुहोस् गोलोकधाममा। यतिखेर भगवान श्रीहरिले चतुर्भुज रूप धारण गर्नुभयो। एउटा पिपलको वृक्षमा गएर बस्नुभएको छ भेदमा। आफ्नो देब्रे चरणमाथि दाहिना चरण राख्नुभयो। भगवानको चरण पैतालाबाट निस्केको नखमणि चन्द्रिका, भगवानको चरण जो चम्केको थियो, जसबाट जुन आएको नखमणि चन्द्रिकाको ज्योत्सना भनेको प्रकाश, अनि भगवानको शरीरबाट आएको सुगन्धलाई जरा नाम गरेको व्याधाले अघि जुन चाहिँ लोहा जुन चाहिँ फलामको मुसली घोट्दा घोट्दा सानो टुक्रो आफ्नो बाणको टुप्पामा लगाएको थियो, त्यही जरा नाम गरेको व्याधाले सुगन्ध भेदी बाणले प्रहार गर्छ। हेर्नुहोस् है शब्द। श्रवण कुमारलाई महाराज दशरथले बाण हान्दाखेरि जताबाट शब्द आयो देखेको छैन, कति कोस टाढा छ। पानी भर्दै थिए श्रवण कुमार, दशरथले बाण चलाउनु भयो, कुनै जीवले आएर पानी पिउँदै रहेछ, पानीको बुलबुल बुलबुल आवाज आयो, शब्द भेदी बाण हान्नुभयो। जताबाट शब्द आयो त्यतै ताकेको गएर लाग्यो। यहाँसम्म अहिलेको विज्ञान पुगेको छैन। जताबाट शब्द आयो त्यतैपट्टि ताकेर हान्दाखेरि आफ्नो लक्ष्यलाई हासिल गरे। अब यहाँ यो कथा आउँछ, सुगन्ध भेदी बाण। जताबाट सुगन्ध आयो त्यो सुगन्धलाई पहिल्याउँदै बाण हानेको, त्यो बाण गएर भगवान कृष्णको चरणमा लाग्यो। एउटा सामान्य सिकारीलाई पनि त्यो ज्ञान थियो त्यतिखेर। राधे राधे। अहिले पनि हजुरहरूलाई ज्ञान छ नि होइन, कुन घरबाट सुगन्ध आयो। अहिले कथा सुन्न आउनुभएको छ हजुरहरू, मर्ममा कुन घरमा कसले मिठो खाना पकायो भन्ने कुरा यहीँबाट थाहा पाउने हो। त्यो सुगन्ध भेदी। साना साना केटाकेटीले हेर्छ नि मोटु पातलो, राधे राधे। त्यो मोटुलाई के साह्रो त्यो सिङ्गडा होइन, समौसाको सुगन्ध आएको होला। हो त्यस्तै नि सुगन्ध भेदी बाण हान्दा भयभीत भयो, डरायो, प्रभु मैले जानी जानी होइन भनेर आउँदाखेरि भगवान्ले भन्नुभयो, जरा तिमी नडराउ, मेरै इच्छाले भएको, जाऊ तिमी। भगवान्ले बिदा दिनुभयो। सम्पूर्ण देवी देवताले भगवानको स्तुति गरे। ब्रह्मादयो दयास्तितु दृष्ट्वा योग गतिम हरि। आज भगवानको शरीरबाट, विग्रहबाट एउटा दिव्य तेज प्रकट भयो, जसरी आकाशमा बिजुली चम्किन्छ। कहाँ गएर चम्क्यो, कहाँ गएर नष्ट भयो थाहै हुँदैन हेर्नेवालालाई। यस्तै भगवानको दिव्य विग्रहबाट एउटा दिव्य ज्योति प्रकट भयो। सबैले देख्दा देख्दै श्रीमद् भागवत रूपी सागरमा आएर प्रविष्ट हुँदो भयो। बोलिए भागवत भगवान की। त्यही भएर बताएको छ कलिकालमा, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षं वर्तते हरि। तेनेयं वाङ्मयी मूर्ति। त्यही भएर श्रीमद् भागवत नै कलिकालमा भगवान श्रीकृष्णको साक्षात मूर्ति हो, विग्रह हो। अर्को रूपले भगवानको दिव्य शरीरबाट, दिव्य विग्रहबाट जो ज्योति चम्क्यो, देवी देवताले पनि थाहा पाएनन्। भगवान स्वधाम प्रस्थान गर्नुभयो, गोलोक प्रस्थान गर्नुभयो। भगवान श्रीकृष्णको धामलाई गोलोक धाम भनिन्छ। यो सुन्दर कथा। देवी देवताले भगवानको ज्योति जता चम्क्यो त्यहीँ पुष्पवृष्टि गरे। सुखदेव स्वामीले राजा परीक्षितलाई भागवतको कथा श्रवण गराउँदै अब अगाडि गएर अलिकति कलि धर्मको बारेमा व्याख्या गर्नुभएको छ। अहिले हामी कलियुगको जम्मा जम्मै 5000 वर्षदेखि अलिकति अगाडि पुगेका छौँ। जम्मा कलियुगको आयु हो 4,32,000 वर्ष। अहिले त कलिकालको मात्रै बिहान झिसमिसे उज्यालो हुँदैछ, पुरै दिनभरि बाँकी छ, रात पर्नै बाँकी छ, साँझ हुनै बाँकी छ, मध्यरात आउनै बाँकी छ। तर पनि यहाँ कलिको धर्मको बारेमा व्याख्या गर्नु छ। जति जति घोर कली आउँछ त्यति त्यति धर्म, सत्य, पवित्रता, क्षमा, दया नष्ट हुँदै जानेछ। जोसँग धेरै धन सम्पत्ति हुन्छ त्यसैलाई जगतले यो चाहिँ धर्मात्मा रहेछ, यो कुलाचारमा रहँदो रहेछ भन्छन् अरे। धनलाई मात्रै विश्वास गर्छन्। जति जति घोर कली बढ्दै जान्छ, पति पत्नीमा प्रेम भन्ने हुँदैन। दाम्पत्य जीवनमा केवल स्वार्थको लागि मात्रै थोरै प्रेम देखिन्छ, तर त्यो सम्बन्ध लामो टिक्दैन। राधे राधे। कसले सोचेको हुन्छ र माया गर्ने बेलामा म यिनलाई छोड्छु होला भनेर सोच्या हुन्छ, तर साह्रै छोटो। कलिकालमा त्यस्तै हुन्छ। तिमीले मेरो लागि यो गर्यो भने म तिम्रो लागि त्यो गर्छु, तिमीले गरेनौ भने म केही गर्दिनँ, छुट्टा नाम। राधे राधे। यस्तो छोटो सम्बन्ध। ब्राह्मणहरूमा पनि बिहान उठेर मुख मात्रै धुन भ्याए भने र जनै लगाएको छ भने म ब्राह्मण हुँ भनेर अभिमान गर्छन् अरे। राधे राधे। गायत्री जप्ने कुरा, वेद पढ्ने कुरा, पढाउने कुरा, ईश्वर चिन्तन गर्ने कुरा सबै दुर्लभ हुँदै जानेछ।
कलिकाल जति जति बढ्दै जान्छ टाढाका तीर्थलाई सबैले सम्मान गर्छन्। अहिले हरिद्वार जानु पर्यो, कामाख्या जानु पर्यो भने कति खुसी हुन्छौँ हामी। होम डाँडामा गएर यसो दर्शन गर्नु पर्यो, ए त्यहीँ त हो नि, राधे राधे। 11 माइल शिवालयमा ओमकारेश्वर, त्यही हाम्रा सिपी महाराजको मन्दिर त हो नि, राधे राधे। तर भागवतले भन्नुहुन्छ पहिलो नजिकको तीर्थलाई सम्मान गर। नजिकको पहिलो तीर्थ भनेको आमा बाबा, दोस्रो तीर्थ भनेको गुरुजनहरू, तेस्रो तीर्थ भनेको मान्यजनहरू। मठ मन्दिर आफ्नै गाउँठाउँकालाई पहिले राम्रो मान्यता देऊ अनि टाढा जाऊ। भागवतले यसो भन्नुहुन्छ। कलिकालमा कलिले व्याप्त हुँदै जाँदा मनुष्य केवल पेट पाल्नको लागि अनेक प्रकारका आपराधिक क्रियाकलापमा संलग्न हुने गर्दछन्। ब्राह्मण क्षेत्री वैश्य शूद्रमा जो बलवान हुन्छ त्यही राजा हुनेछ। जो बलवान हुन्छ उसैलाई उसले भनेको मानिदिनु पर्ने हुन्छ। राधे राधे। नीति नियमका कुराहरू सबै नष्ट हुँदै जान्छन्। यतिखेर पृथ्वी बडा दुखी हुनुहुन्छ। पृथ्वीमा अनावृष्टि हुन्छ, भूक्षय हुन्छ, भूकम्प जान्छन्, अनेक प्रकारका महामारीहरू फैलिन्छन्। क्षुत्रिव्याम व्याधि विषैव सन्तत्यस्तेचि चिन्तया। नचाहँदा नचाहँदै अहिलेसम्म कोरोना महारानीलाई कसैले देख्नुभयो? विज्ञानले डाक्टरहरूले यसो कम्प्युटरमा ल्याबमा परीक्षण गरेर गोलो गोलो हुन्छ काँडा उम्रेको देखाइदिए छैन। राधे राधे। अहिलेसम्म कोरोना महारानी हटेकी छैनन्। दबाईले अलिकति निष्क्रिय बनाएको मात्रै हो, त्यसले झन् साह्रो कति असर गर्यो भन्ने कुरा एउटा युवा व्यक्ति 15-16 वर्षको 22 वर्षको बाटामा हिँड्दा हिँड्दै तुरुन्तै मरिरहेका छन्, छन् कि छैनन्? नसोचेको हिजो बेलुका बोलेको हो, राम्रै थियो, कुनै बिमारै थिएन, गए अरे। त्यसको रियाक्सन भनेको कहाँसम्म फैलिरहेको छ। अनेक प्रकारका महामारी फैलिनेछन्। पृथ्वीमा अन्नलाई औषधि भनिन्छ। अन्नरूपी औषधिमा शक्ति हराउँदै जानेछ। विषादीले गर्दा त्यस्तै भएको छ कि छैन? अहिले मन्द विष हामीले खाइराख्नु परेको बाध्यता छ। मनुष्यलाई धेरै चाहिएको छ, छिटो चाहिएको छ, कमाउनु छ। हुन पनि हो नि, आजभन्दा 15-10 वर्ष अगाडि घरमा 7 जनाको परिवार थियो, एउटा रेडियो बजाएर पनि समाचार सुन्थ्यौँ हामी, हो कि होइन? अहिले कम्तीमा पनि 20,000 गोटाको 7वटा मोबाइल चाहियो, 20 7 140, 1,40,000 त त्यही खर्च आयो। त्यो पनि एक महिना टिक्दैन, फेरि अर्को आइफोन हो कि मफन चाहियो। राधे राधे। खर्च बढो, कमाउनु बढाउनु पर्यो। अनि खानेकुरा पनि त्यस्तै, उब्जनी पनि त्यस्तै चाहियो नि त। सुई लगाएर भए पनि काँक्रा बढाउनु पर्यो, लौका बढाउनु पर्यो, गाह्रो भयो। टमाटरमा यति धेरै मन्द विष छ, कति छ कति, जसको कारणले गर्दा मनुष्यलाई जुन चाहिँ मन्द विषको प्रभावले गर्दा बडा गाह्रो भइराखेको छ। र औषधिमा, औषधि भनेको अन्नरूपी औषधि जसद्वारा प्राण धान्न गर्छौँ हामी, त्यसमा कुनै शक्ति रहने छैन। मान्छेलाई यति धेरै चाहिएको छ। मधेसतिर त्यो घडी चरो पाल्छन् धेरैले आजकल त व्यावसायिक रूपले ठुला ठुला फर्म बनाएर बैलर भन्छौँ नि, राधे राधे, घडी चरो सेतो 35 दिनमा सुई लगाएर अनेक प्रकारको नाइट्रोजन ग्यास आदिद्वारा युरिया जस्तै हुन्छ त्यो। 35 दिनमै 2.5-3 किलोको बनाउनु छ, अनि 35 दिनमै त्यति छिटो बढ्ने कुरा खानु अरे, अनि आफ्नो आयु चाहिँ लामो होस् भन्दा कहाँबाट हुन्छ? राधे राधे। आफ्नो आयु चाहिँ कसरी लामो हुन्छ? खाएको चाहिँ त्यस्तो छ। मैले खाएको कुराको निन्दा गरेको होइन, तर जो प्रयोग हुन्छ नि त्यो विषादीको कारणले गर्दा आफै उत्पन्न गराएको जैविक प्रकृतिद्वारा प्रवृत्तिद्वारा उत्पन्न भएका जति पनि संसारका वस्तु पदार्थ छन्, खाद्य पदार्थ सबैले यो मनुष्यलाई नोक्सान मात्रै गर्छन्। स्वतै प्रकृतिबाट प्राप्त भएको हामीले रोपेर उमारेर फलाएर खाएको र त्यो जैविक प्रविधिद्वारा, विज्ञान प्रविधिद्वारा, सुईद्वारा, आजकल त कुखुरा बिनै पनि अन्डा बजारमा बिकिरहेका छन् कि छैन? राधे राधे। अनि हामी पनि त्यही चाहँदैछौँ, अब विवाह नगरिकन सन्तान भए हुन्थ्यो, कति चाहिएको हो। राधे राधे। यो जैविक प्रविधिहरू कलिकालका धर्मको बारेमा बताउनु भयो। यतिखेर अणुप्राय औषधिषु समीप्रायेषु स्थास्नुसु, पृथ्वीमा अकाल पर्नेछ, धेरै वर्षसम्म वर्षा हुने छैन, तप्तमान हुनेछन् पृथ्वी। कलियुगको जो अन्तिमको घडीमा विश्वको सबैभन्दा उच्च भूमि भनेकै भारतवर्ष, भारतवर्षमा ती 8-10वटा देश आउँछन्, मैले अस्ति पनि बताएँ। बिहार राज्यमा कुनै एउटा सम्बल नाम गरेको गाउँ हुनेछ, त्यहाँ एकजना ब्राह्मणले अलिकति भए पनि धर्मलाई निर्वाह गरेका हुनेछन्। यिनको नाम हुनेछ विष्णुयश। विष्णुयश ब्राह्मणको घरमा भगवानको कल्की रूपले अवतार हुनेछ। श्री कल्की भगवानको 24 नम्बरको अवतार हो कल्की अवतार। त्यो समय कहिले आउँछ भनेर फेरि भविष्यवाणी गर्नुभयो। जब चन्द्रमा, सूर्य, बृहस्पति यी तिनैवटा ग्रह एउटै राशिमा, एउटै लग्नमा, एउटै नक्षत्रमा भएर सबैभन्दा नजिक आउँछन्, आकाशमा घुम्ने क्रममा सबैभन्दा नजिक आउँछन्, त्यतिखेर त्यो दिन आउनेछ। यो पनि भविष्यवाणी गर्नुभयो। अहिलेका वैज्ञानिकहरू कति चिन्तित हुनुहुन्छ, एउटा उल्का पिण्ड पृथ्वीको नजिकै आउँदै गर्दा, एउटा ग्रह घुमेर पृथ्वीको नजिक आउँदै गर्दा त कति पृथ्वीमा अनेक प्रकारका सुनामीहरू आउँछन्, भूकम्पहरू आउँछन्। त यहाँ यी तीनटा ग्रह सूर्य, चन्द्रमा र बृहस्पति एउटै राशिमा एउटै नक्षत्रमा भएर जब नजिकै हुनेछन् त्यतिखेर त्यो दिन आउँछ भनेर यो पनि भविष्यवाणी गर्नुभयो। भागवतमा गरेका भविष्यवाणी हाम्रो जीवनमा हजुरले जति पनि कथा सुन्नुभयो नि 7 दिनदेखि, कुनै कथा हाम्रो जीवनमा नचाहिने जस्तो लाग्यो? लागेन नि, घटित भइराखेका छन्। भागवतमा लेखेका कुरा आजभन्दा 9.5 लाख वर्ष अगाडिबाट सिर्जना भएका यी हाम्रा सनातन धर्म ग्रन्थहरूमा लेखेका कुराहरू अहिलेसम्म पनि जस्ताको तस्तै घटित भइरहेका छन्। अन्तमा गएर अब शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन तिम्रो 7 दिन पुरा हुने बेला भयो। अब तिमीलाई 7 दिनको दिन तक्षक नाम गरेको सर्पले आएर डस्छ भनेर श्राप लागेको छ। 7 दिनसम्म मैले कथा सुनाएँ, तिमीले के सुन्यौ के सुनेनौ मलाई थाहा छैन, मेरो सुनाउने काम हो, मैले सुनाएँ। तिमीले बुझ्यौ कि बुझेनौ? अहिलेसम्म हे राजन तिमीले जति पनि मलाई प्रश्न गर्यौ मैले सबै उत्तर दिँदै गएँ। अब म तिमीलाई एउटा प्रश्न गर्छु। अन्तिममा गएर गुरुले शिष्यलाई सोध्नुहुन्छ नि परीक्षाको घडीमा, वर्षभरि पढाएर अनि अन्तिममा प्रश्नपत्र हुन्छ नि होइन, सोध्ने बेला आयो नि त गुरुले सोध्नु पर्यो, के बुझ्यौ तिमीले? प्रश्न गर्नुभयो, हे राजन त्वं तु राजन मरिष्यति पशुबुद्धिमिमां जहि न जात प्रागबुद्ध्युत देहवत्वं न नङ्क्षति। हे राजन, यो भागवतको प्रश्न मृत्यु शब्दबाट सुरु भएको थियो, कथा पनि मृत्यु शब्दबाटै सम्पन्न गराउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? त्वं तु राजन मरिष्यति, हे राजा परीक्षित, के अब तिमी मर्छौ? के अब तिम्रो मृत्यु हुन्छ? यही प्रश्न गर्नुभयो। राजा परीक्षितले भने, गुरुदेव तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ। यो जन्म लिनेवाला, रोग लाग्नेवाला, भोक लाग्नेवाला, तिर्खा लाग्नेवाला, कालो हुने, गोरो हुने, रिस हुने, ईर्ष्या, अहङ्कार, अभिमान हुने, यो ममत्व हुने, आसक्ति हुने, यो शरीरको धर्म रहेछ। म त नित्य बुद्ध शुद्ध आत्मा हुँ। आत्मा न कहिल्यै जन्मिन्छ न कहिल्यै मर्छ। यो बोल्दै गरेको तत्त्व कहिल्यै मर्दो रहेछ, देखिएको शरीर मात्रै मर्दो रहेछ। मलाई ज्ञान भयो। त्यो कालले यो शरीरलाई भस्म बनाउने रहेछ, तर जो म भन्दैछ नि, हामी भन्छौँ कि हात म भन्छौँ, हामी भन्दैनौँ। के भन्छौँ? हात मेरो भन्छौँ, पेट मेरो, कपाल मेरो। तर वास्तवमा त्यो देखिएको वस्तु संसारमा नाशवान छ, तर त्यो आत्मा नित्य बुद्ध शुद्ध हो। त्यसले गर्दाखेरि मैले शरीर मरण धर्मवाला नै रहेछ, एक दिन मैले मर्नुपर्ने रहेछ। हे राजन, हे गुरुदेव, मैले कुरा बुझेँ भनेर भन्दा शुकदेव स्वामी बडा प्रसन्न हुनुभयो। जसरी आउनुभएको थियो यसै गरेर आज राजा परीक्षितले गुरुदेवलाई विदाई गर्नुभयो। सद्गुरुदेव भगवानको। अहं ब्रह्मा परमधाम ब्रह्माहं परमं पदम एवं समीक्ष्यात्मानं आत्मन्याधाय निष्कले। ज्ञानको दृष्टिमा पुगिसके पछाडि, ज्ञानको अवस्थामा के हुन्छ? अहम ब्रह्म, म नै ब्रह्म हुँ, म भित्र रहेर बोल्दै गरेको शक्ति नै ब्रह्म तत्त्व हो। परम धाम यो आत्मा रहने भएको जो दिव्य धाम छ, चिन्मय धाम छ, त्यो नि यो जीवको लागि परम लक्ष्य हो, परम तत्त्व हो, परम पद हो। आत्मैव गुरु आत्मन, आफ्नो आत्मा नै आफ्नो लागि गुरु हो। राधे राधे। यो ज्ञान हुनु नै अनित्यको ज्ञान हो। गुरुदेवलाई वन्दना गर्दै राजा परीक्षितले बिदा गर्नुभयो। शौनकादि मुनिलाई योभन्दा अगाडिको कथालाई शुकदेव स्वामीले श्रवण गराउनुहुन्छ र यहाँ वेदका शाखाहरूको व्याख्या गर्नुभयो। मार्कण्डेय महामुनिले तपस्या गरेर भगवानबाट वरदान प्राप्त गर्नुभयो, अष्ट चिरञ्जीवी हुने वरदान प्राप्त गर्नुभयो। मार्कण्डेय बलिर्व्यासो हनुमांस विभीषण कृपा परशुरामश्च सप्तैते चिरजीविनः। मार्कण्डेय महामुनिले भगवानको तपस्या गर्नुभएको प्रसङ्ग रहेको छ। मार्कण्डेय महामुनिले भगवान बाल गोपालको दर्शन गर्न पाउनुभयो। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। हामीले कहिलेकाहीँ भगवानको सानो कृष्णको फोटो देखेका छौँ नि, पिपलको पातमा सुत्नु भएको छ बालगोपाल, अनि आफ्ना दुईटै हातले आफ्ना दुईटै चरण खुट्टा समातेर बुढी अम्लो चुस्दै हुनुहुन्छ खुट्टाको। यो फोटो देख्नु भएको छ? हो, यो बाल गोपालको रूप चाहिँ मार्कण्डेय महामुनिलाई भगवानले दर्शन गराउनु भयो र योभन्दा अगाडि मायाको दर्शन गराउनु भयो। मार्कण्डेय महामुनिको जो शक्ति थियो त्यही भएर भगवान बाल गोपालले आशीर्वाद दिनुभयो, तपाईँ चिरञ्जीवी रहनुहुनेछ, तपाईँको आयु अजर अमरतालाई प्राप्त गर्नेछ भनेर। त्यही भएर हामी पनि हाम्रो सनातन पद्धतिमा छोराछोरीको जन्मदिन आउँदाखेरि भरिसके तिथिलाई समाउनु भनेको छ। अब हामी तारिक समाउँछौँ, कहिले 13 तारिक पर्छ, कहिले 21 तारिक पर्छ, राधे राधे होइन, कहिले गतेलाई भिन्न भिन्न हुनसक्छ, तर पनि जुनसुकै गते तिथि तारिक जे परे पनि भरिसके अष्ट चिरञ्जीवीको पूजा गर्नु। पूजा गर्न सक्नु भएन, गुरु पाउनु भएन, अष्ट चिरञ्जीवीलाई सम्झिनु। घरको पूजा गर्ने ठाउँमा दीप कलश गणेश यसो पक्कै हुन्छन्, यसो त्यहाँ पूजा गरिदिनु अनि भगवानलाई अलिकति भोग लगाउनु, अष्ट चिरञ्जीवीसँग कामना गर्नु आयु आरोग्यताको। अब केक काटेर खानै मन लाग्छ भने ठिकै छ खानु, बत्ती बाल्नु, मन्दिरमा बत्ती बालिदिनु। निभाउने परम्परा चाहिँ हाम्रो होइन। राधे राधे। फुकेर निभाउने, बत्ती निभाउने भन्दैन हाम्रो संस्कारले, हामी चाहिँ बत्ती बालेर कार्य गर्छौँ, यति मात्रै हो। अहिलेको समयमा नखानु, रमाइलो नगर्नु भन्ने कुरा आउँदैन, ठिकै छ। तर त्यो आफ्नो बहुमूल्य टोपीलाई त्यागेर चुच्चो न चुच्चो परेको कागजको टोपी ओढ्ने र मोमबत्ती फुक्ने चलन चाहिँ हाम्रो होइन, यो सनातनीहरूको होइन, यति मात्रै हो। केक त जति खानुहुन्छ खानुहोस्, राधे राधे, कुनै आपत्ति छैन, तर अष्ट चिरञ्जीवीलाई सम्झिनुहोस्, हनुमानजीलाई सम्झिनुहोस्। यी सुन्दर कथालाई श्रवण गराउँदै अब हामी भागवतको अन्तिम अध्यायमा पुग्यौँ। भक्तजन, भागवतका सम्पूर्ण विषय सूची जहाँ भागवतको कथा भएको हुँदैन त्यहाँ भनिन्छ, यहाँ त हामीले दैनिक रूपले भागवतको कथा भनेकै छौँ। तसर्थ भागवतको अब अन्तिम अध्यायमा भगवान श्रीकृष्ण पनि गोलोकधाम गइसक्नुभयो, शुकदेव स्वामी पनि विदा भएर जानुभयो र यहाँ शौनकादि ऋषिमुनिलाई सुतजीले रहेको कथा श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरूले पनि कसैले 7 दिन कथा सुन्न आउन भ्याउनु भयो होला, कोही 6 दिन आउनुभयो, कोही 5 दिन, कोही 3 दिन आउनुभयो होला, कोही 1 दिन आउनुभयो होला। हाम्रो बिना आज आउनुभएको काफी, एक दिन आउँदा पनि काफी भयो। त्यता सबैतिर ठिकै छ काकी? याद आउँदैछ त्यो अन्तिम दिनको? के भन्नु त, नभन्नु होला हो, तर मन लागेको कुरा, मिठो लागेको कुरा भन्न के हुन्छ र, होइन? हिँड्ने बेलाको त्यो हो। राधे राधे। गुन्द्रुक र भात याद आउँदैछ।
राम्रै कुरा त हो नि, कुन चाहिँ गाह्रो हो र, होइन? ठिकै छ नि, काका पनि ठिकै हुनुहुन्छ, भाइ सबै राम्रै, ल ठिकै छ। हाम्रो कोठा कस्तो छ? त्यता फेरि बस्नुपर्ने कहिले हो? राधे राधे, ल ठिकै छ। अब त्यहाँ भएन भने पनि अन्तै गुरु बस्नुभयो यसपालि भने पनि 2 वर्ष मैले राखिहालेँ भन्नु है ल। आफ्नो नाक सानो चाहिँ नपार्नु है ल, सेवा गर्नुभएको छ आफ्नै घरमा राखेर मर्ममा डाँडाधुरामा पुरानो हुँदाखेरि। अनि हाम्रो भाइहरूले पनि साह्रै प्रशंसा गर्नुभएको छ नि मर्मका भक्तको, गुरुजी हिजो बेलुका मात्रै भन्दै हुनुहुन्थ्यो, तपाईँले त के पाउनु भएको छ र? पहिलोचोटि हामी मर्ममा शिवालय धाममा कथा गर्न आउँदाखेरि हाम्रै बिना बहिनीहरू सबै बहिनीहरूले भोजन गराएको देखेर हामी त राम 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 बरु कथै नभन्न पाए हुन्थ्यो। के केसम्मको पनि सात्विक आहार हुँदो रहेछ नि त। लसुन प्याज नहालिकन पनि कति कति मिठो कति प्रकार बन्दो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाएको छ। त्यसमा तपाईँहरू पनि पर्नुभयो होइन, पछाडि डाँडाधुरातिर आएर। फेरि अरू ठाउँको चाहिँ नराम्रो भनेको होइन, राधे राधे। झन् यहाँको त नि यहाँको फेरि अर्को साल पनि आउँ आउँ भइरहेको छ। त्यसले गर्दा ल ठिकै छ, कुनै न कुनै माध्यमद्वारा हजुरहरू प्रसन्न रहनुहोस्, खुसी रहनुहोस्, भागवतको आशीर्वाद रहोस्, पितृ आशीर्वाद रहोस्। अनि समय समयमा हाम्रो भेटघाट भइराखोस्, भेटघाट हुँदा राम राम भन्न पाइयोस्, राधे राधे भन्न पाइयोस्। र हजुरहरूले जहाँसुकैबाट पनि आएर यहाँ गुरुजन आदिलाई, कलाकार आदिलाई सम्मान गरिराख्नु भएको छ। यो सम्मानको जो मौका प्रदान गर्नुभयो श्री चन्द्रप्रसाद गिरी महाराजको तत्त्वावधानमा प्रारम्भ भएको यो श्रीमद् भागवत सप्ताह महापुराणको आज सातौं दिनको हामी अन्तिम अन्तिम चरणमा छौँ। अब पूर्णाहुतिको समय हुन लागेको छ, हवन कार्य चलिरहेको छ। तपाईँहरू सबैको सहयोग रह्यो, तन मन वचन धन कर्मको साथमा। र यहाँ मलाई लाग्छ जहाँसम्म आयोजक परिवार पनि, आयोजक कमिटी पनि खुसी हुनुहुन्छ र धेरै भक्तजन पनि भन्दै हुनुहुन्छ यो खालको पुराण यहाँ लाग्छ भनेर हामीले सोचेकै थिएन भनेर भक्तकै मुखबाट हामीले बार बार सुन्न पाएका छौँ। यो सुन्दा हामीलाई पनि गौरव लाग्छ, खुसी लाग्छ। आनन्दको साथमा तपाईँहरू पनि आइदिनु भयो। तपाईँहरू सबैको सहयोग, जे जति केही न केही द्रव्य रकम प्रदान गर्नुभयो त्यो धर्मको रजिस्टरमा यहाँ महाराजजीले कमिटीको मार्फत जम्मा गर्नुभएको छ, गराउनु भएको छ। अब यहाँ केही समय पछाडि भागवतको अन्तिम श्लोक बोलेर एउटा भजन पछाडि यहाँ झन्डाको पूजा हुन्छ। आज के बार हो? शनिबार। हनुमानजीको पूजा, झन्डाको पूजा शनिबारको दिन वेद मन्त्रद्वारा गुरुदेवले यहाँबाट गराउनुहुनेछ। र यहाँ रहनुभएका भक्तजनलाई महाराज सिपी महाराजले हजुरलाई प्रसादको रूपमा एक एकवटा झन्डा दिन्छु भन्नुभएको छ। जो आज आउनुभएको छ उहाँहरूले झन्डा पालैसँग भए पनि लिएर जानुहोला। र जो आउनुभएको छैन, बिचमा आउनुभयो छुट्नुभयो भने समय मिलाएर महाराजले भन्नुभएको छ सकेसम्म भक्तको घरमा जान्छु या पठाइदिन्छु, यसो पनि भन्नुभएको छ। तसर्थ त्यो भागवतको जुन चाहिँ आशीर्वाद स्वरूप प्रसाद रूपी झन्डा हजुरहरूले प्राप्त गर्नुहुनेछ, लानुहुनेछ। जे जति पनि हजुरहरूले आफ्नो आफ्नो ठाउँमा उपस्थित भएर यो यज्ञको उन्नति प्रगतिको निमित्त जो सङ्कल्प गर्नुभयो, कसैले उठाएर ल्याइदिनु भयो, कसैले यहीँ आएर नाम लेखाउनु भयो, कसैले द्रव्य वस्त्र अन्य जलको रूपमा सेवा गर्नुभयो, कसैले भण्डारा आदिमा साह्रै सेवा गर्नुभयो। कठिन हो भण्डारा दान गर्न, निकै कठिन, खट्नु पनि पर्छ, सबै कुरा जुटाउनै पर्यो, पैसा पनि खर्च हुन्छ। तर पनि अब यहाँ 7 दिनको 8 दिनको भण्डारा जुटाउँदै गर्दा केही नभएको पनि 1.5-2 लाख रुपियाँ त त्यहीँ खर्च हुन्थ्यो। राधे राधे। त्यो जिम्मेवारी सबै भक्तले उठाइदिनु भयो। तसर्थ हाम्रो चन्द्रप्रसाद गिरी महाराज पनि पक्कै प्रसन्न हुनुहुन्छ। कतै नराम्रो कार्यमा त्यत्तिकै धन सम्पत्ति खर्च भइहाल्छ, धेरै हुन्छ, नसोचेको हुन्छ। परमात्माको कार्यमा थोरै थोरै जम्मा गर्दै, अझै म त के भन्छु भने भोलि पर्सि कुन दिन बजार हो, मिरिक बजारको दिन एउटा सानो खुत्रुके किनेर लानु, दिनमा 1 रुपियाँ छिराउनु, महिनामा कति हुन्छ? 30 रुपियाँ हुन्छ। 12 360 त त्यही भइहाल्यो वर्ष दिनको। कहिलेकाहीँ त अब डलर पाइँदैन, 5 रुपियाँ छिराउनु, 10 रुपियाँ छिराउनु, 1000-1200 पक्कै वर्षमा जम्मा हुन्छ। एकैचोटि गोजीबाट 1000को नोट निकाल्न गाह्रो हुन्छ। राधे राधे, मनले मान्दैन कहिलेकाहीँ। एक एक रुपियाँ जम्मा गरेको छ भने हो त्यो चित्त भागवत भयो भने त्यहाँ दिन्छु है भनेर हजुरले आजैबाट सङ्कल्प लिनुभयो भने यस्ता यज्ञ त कति हुन्छन् हुन्छन्। मर्मतिर पनि अब अलिअलि खुत्रेकैमा हाल्दै हुनुहुन्छ होला है त। अरू त होइन, हाम्रा भाइहरूलाई मार्नै आँटिसके। गुरुजी कहिले हौ त्यता, कहिले कहिले हो त्यता, कहिले कहिले हो त्यता, फोन गरेको गरेछु म पनि, के साह्रो हौ। ल ठिकै छ, अब यति भएपछि त आफूलाई पनि छोड्न गाह्रो हुँदो रहेछ। बाठा छन् नि भाइहरू। ल ठिकै छ, ल ठिकै छ, आउनुहोस्। भागवतको अन्तिम श्लोक सबैजना, महाराज उता बस्नु भएको होला, परिवारहरू जहाँ जहाँ हुनुहुन्छ, जे कार्यमा हुनुहुन्छ त्यहीँबाट भागवतलाई सम्झिनु। हजुरहरू सबैजना बसेर भागवतको अन्तिम श्लोकलाई सबैले 3 चोटि उच्चारण गर्नेछौँ र भागवतको बोल्ने क्रमलाई हामी यहीँ विश्राम गर्नेछौँ। भागवतको कथा कहिल्यै सकिँदैन भक्तजन, केवल आज हामी यहाँ विश्राम गर्दैछौँ, अन्त कति ठाउँमा भइराखेकै छन्, कहिल्यै सकिँदैन। त्यसले गर्दाखेरि हरि अनन्त, हरिकथा अनन्त, अनन्त अन्त अनन्त पूर्ण ब्रह्मको कथा जहाँ सुने पनि, जति नै भक्तको मुखारविन्दबाट सुने पनि नयाँ नयाँ अनुभूति आउनु, नयाँ नयाँ आनन्द आउनु नै ईश्वरीय गुण हो, लक्षण हो। त्यसले गर्दाखेरि यो भागवतको अन्तिम श्लोक सबैले बोल्नेछौँ। नाम संकीर्तनम यस्य
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनम
सर्वपाप प्रणाशनम्
प्रणामो दुःख समन
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम
तं नमामि हरिं परम्।
भवे भवे यथा भक्ति
भवे भवे यथा भक्ति
पादयोस्तव जायते
पादयोस्तव जायते।
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं नो यत प्रभो
नाथस्तं नो यथा प्रभो।
त्वदीयं वस्तु गोविन्द
त्वदीयं वस्तु गोविन्द
तुभ्यमेव समर्पये
तुभ्यमेव समर्पये।
तेन त्वदङ्घ्रिकमले
तेन त्वदङ्घ्रिकमले
रतिं मे यच्छ शाश्वतीं रतिं यच्छ।
रतिं मे यच्छ शाश्वतीम्।
ॐ अच्युताय नमः, ॐ अच्युताय नमः, ॐ अच्युताय नमः। बोलिए भागवत भगवान को ओमकारेश्वर शिव भगवान को, स्थानीय देवी देवताहरूको, वैदिक सत्य सनातन धर्मको, सद्गुरुदेव भगवान को, आफ्ना आफ्ना इष्ट देवताको, आफ्ना आफ्ना सम्पूर्ण पितृहरूको उद्धार होस्।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
जय जय।